विशेष महाधिवेशनबाट चयन भएको नयाँ कार्यसमिति नै नेपाली काङ्ग्रेसको आधिकारिक पार्टी भएको दावी गर्न गगन थापा नेतृत्वको टोली निर्वाचन आयोग पुगेको छ। बिहिबार कुपन्डोलमा पहिलो केन्द्रीय समिति बैठक बसेर त्यसपछि सभापति गगन थापा, उपसभापति विश्वप्रकाश शर्मा लगायत अन्य पदाधिकारी सहितको टोली निर्वाचन आयोग पुगेको हो, जहाँ विशेष महाधिवेशनका विवरण र केन्द्रीय समितिले गरेको निर्णयको विवरण अदावधि गर्न माग गर्न सो समूहको तयारी छ। यसअघि बुधबार शेरबहादुर देउवा नेतृत्वको केन्द्रीय समितिका कार्यवाहक सभापति पूर्णबहादुर खड्काको अध्यक्षतामा बसेको बैठकले गगन, विश्व र सहमहामन्त्री फर्मुल्लाह मन्सुरलाई साधारण सदस्य समेत नरहने गरी अनुशासनको कारवाही गरेको थियो, जसको जानकारी तत्कालै निर्वाचन आयोगमा गराइसकेको छ। त्यसअघि गगन समूहले विशेष महाधिवेशन गर्न लागेको जानकारी आयोगलाई गराएको खुलासा भएको छ। अहिले काङ्ग्रेसमा आधिकारिकताको विवाद बढिरहेको छ। गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसका नवनियुक्त प्रवक्ता देवराज चालिसेले आफूहरू केन्द्रीय कार्यालयमा कब्जा गर्न हुल हुज्जत गर्न नजाने बताएका छन्। बिहिबार पहिलो केन्द्रीय समिति बैठकपछि पत्रकारको प्रश्नको जवाब दिँदै चालिसेले बताएका हुन्। चालिसेलाई पत्रकारले तपाईहरू पार्टी कार्यालय जानुहुन्छ भनेर प्रश्न सोधेका थिए, जसको जवाफमा भने कार्यालय जान्छौँ हामी, अहिले आवधिक गर्दैछौँ, कानुनी राज हो, वैधानिक, संवैधानिक, राजनीतिक सबै कुराहरू निर्णय हुँदै जान्छन्। त्यसपछि पत्रकारले तपाईहरूले आधिकारिकता नपाई छुट्टै पार्टी कार्यालय खोल्नुहुन्छ भनेर पूरक प्रश्न सोधेका थिए। आधिकारिकता पाइँदैन भन्ने कुरै होइन, हुल हुज्जत गर्ने कुरा पनि भएन, सबै कुरा वैधानिक ढङ्गले जान्छ, स्वाभाविक हुने कुरा हो, जसको जवाफ चालिसेले भने। पहिलो केन्द्रीय समिति बैठक ललितपुरको कुपन्डोल स्थित एक ब्याङ्केटमा बसेको थियो। जेनजी मुभमेन्ट नेपालले सहकारी ठगी प्रकरणका मुख्य नायक रवि लामिछानेलाई उन्मुक्ति दिन खोजिएको भन्दै कडा आपत्ति जनाएको छ। मुभमेन्टका अनुसार सुशासन र कानुनी राज्य स्थापनाका लागि भएको जेनजी विद्रोहका क्रममा 76 जना नागरिकले जीवन बलिदान दिएका थिए भने 3000 बढी नागरिक अङ्गभङ्ग भएका थिए। ती ऐतिहासिक बलिदानमाथि आपराधिक संरक्षण गरेर खेलवाड गर्नु गम्भीर आपत्तिजनक भएको जनाइएको छ। जेनजी मुभमेन्टले विद्रोहलाई अपहरण गर्दै सत्ता कब्जा मार्फत बनेको सुशीला कार्की नेतृत्व र उनले नियुक्त गरेका महान्यायाधिवक्ताबाट आपराधिक उन्मुक्ति दिने कार्यले कानुनको सर्वोच्चता कमजोर पारेको आरोप लगाएको छ। यस्तो कार्य लोकतान्त्रिक मूल्य पीडित न्याय र राज्यको जिम्मेवार विरुद्ध भएको मुभमेन्टको ठहर छ। गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसले यसअघि नेपाली काङ्ग्रेसले निर्वाचन आयोगमा बुझाएको समानुपातिक बन्द सूची पनि संशोधन गर्ने निर्णय गरेको छ। बिहिबार बसेको केन्द्रीय समिति बैठकले यस्तो निर्णय गरेको प्रवक्ता देवराज चालिसेले बताए। निर्वाचन आयोगमा भएको अभिलेखलाई रिप्लेस गर्ने, नयाँ अवधिक गर्ने निर्णय भएको छ। बैठकपछि पत्रकारलाई निर्णय सुनाउँदै चालिसेले भने विशेष महाधिवेशनपछिका घटनाक्रम जे जति भएका छन् त्यसलाई अपडेट गर्दै लैजाने निर्णय भएको छ। यस्तै उम्मेदवार प्रयोजनका लागि दस्तखत परिवर्तन गर्ने निर्णय भएको चालिसेले जानकारी दिए। उनले भने समानुपातिक जो छ लिस्ट बुझाइएको छ त्यो लिस्टलाई संशोधन गर्ने, त्यसमा दरखास्त परिवर्तन गर्नुपर्ने आवश्यकता पनि भएकोले त्यसलाई अपडेट गर्ने। गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसको पहिलो केन्द्रीय समिति बैठक बिहिबार बसेको छ। ललितपुरको कुपन्डोल स्थित एक ब्याङ्केटमा बसेको बैठकले आसन्न फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा सहभागी हुने निर्णय गरेको छ। निर्वाचनका लागि सभापति थापाको नेतृत्वमा पार्टीको घोषणापत्र निर्माण समिति गठन गरेको नवनियुक्त प्रवक्ता देवराज चालिसेले जानकारी दिए। सभापति गगन थापा जो लामो समयदेखि यही काममा लागिरहनु भएको थियो, उहाँकै संयोजकत्वमा घोषणापत्र निर्माण समिति बनेको छ। प्रवक्ता चालिसेले भने जेनजी आन्दोलनपछि कति वर्षमा कस्तो देश बनाउने भनेर ठोस योजनासहितको घोषणापत्र बन्छ। यस्तै उपसभापति विश्वप्रकाश शर्माको नेतृत्वमा निर्वाचन परिचालन समिति गठन भएको पनि उनले जानकारी दिए। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीलाई एकताबद्ध राख्ने हाम्रो भगीरथी प्रयास सफल हुन नसकेको बताएका छन्। बिहिबार एक वक्तव्य जारी गर्दै कोइरालाले यसको पछाडि को दोषी को निर्दोष भन्ने कुरा गरेर राष्ट्रिय राजनीतिलाई थप घुमिल पार्न आफूले नचाहेको उल्लेख गरेका छन्। हामी सबै कहीँ न कहीँ चुकेको कुरा स्वीकार गर्न मलाई कुनै सङ्कोच छैन, कोइरालाको वक्तव्यमा भनिएको छ। यसबीचमा घटेका कैयन घटनाक्रमको साक्षी भएकोले यस दुर्घटनाको वस्तुपरक समीक्षा र यसमा व्यक्तिको भूमिकाबारे मूल्याङ्कन गर्ने जिम्मेवारी म इतिहासमा सुम्पन्छु। दृश्यमा देखिएका र नदेखिएका अनेकन अन्तर्विरोधबाट काङ्ग्रेस गुज्रिएको कोइरालाले लेखेका छन्।
राजधानीमा षड्यन्त्रको अनेकन राष्ट्रिय र अन्तर्राष्ट्रिय तानाबाना बुनिए र काङ्ग्रेसलाई कमजोर पार्न चाहनेले स्वार्थलाई हामीले रोक्न सकेनौँ, कोइरालाले लेखेका छन्। काङ्ग्रेस एक भएर आसन्न निर्वाचनमा होमिनुपर्छ भन्नेमा सबैको इमान्दार प्रयास रहेको पनि उनले लेखेका छन्। उनले अगाडि लेखेका छन्, तर त्यसो हुन सकेन। यस कठिन घडीमा हामीले स्मरण गर्नुपर्ने हाम्रा महामानव श्रद्धेय नेता बीपी कोइराला हो। पार्टीभित्र गर्नुपर्ने सुधारका प्रक्रिया नरोकिने पनि कोइरालाले लेखेका छन्। म आह्वान गर्छु, हामी सबै घर फर्कौँ, काङ्ग्रेसमा फर्कौँ, जहाँ जित र हार कसैको छैन, सबैको विन विन अवस्थामा हामी अगाडि बढ्न सक्छौँ, कोइरालाले लेखेका छन्। नेपाली काङ्ग्रेसले पार्टीको आधिकारिक वेबसाइटबाट गगन कुमार थापा, विश्वप्रकाश शर्मा र फर्मुल्ला मन्सुरको नाम हटाएको छ। काङ्ग्रेसले विशेष महाधिवेशनबाट सभापतिमा चयन भएका थापासहित 3 जनाको तस्बिर र नाम पार्टीको आधिकारिक वेबसाइटबाट हटाएको हो। महामन्त्री गगनसँगै अर्का महामन्त्री विश्वप्रकाश शर्मा र सहमहामन्त्री मन्सुरको नाम अहिले वेबसाइटमा छैन। भृकुटी मण्डपमा सम्पन्न दोस्रो विशेष महाधिवेशनबाट शर्मा उपसभापति र मन्सुर सहमहामन्त्रीमा सर्वसम्मत चयन भएका थिए। सो पश्चात पार्टीले कारबाही समेत गरेको थियो। नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीले काङ्ग्रेस फुटमा पुगेपछि दुःख व्यक्त गरेका छन्। मुलुकको सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेस फेरि विभाजित भएसँगै भण्डारीले दुःख व्यक्त गरेका हुन्। उनले काङ्ग्रेसलाई ठूलो क्षति भएको बताएका छन्। पार्टी फुटेपछि मिलेको विगतमा अनुभव आफूसँग रहेको भन्दै उनले अथक प्रयास गर्दा पनि विभाजन रोक्न नसकेको जिकिर गरे। अत्यन्त दुःखद, काङ्ग्रेसलाई ठूलो क्षति, एक दिन मिल्नु नै छ, भण्डारीले सामाजिक सञ्जालमा लेखे। जुन विगतको अनुभव हामीसँग छ, तर अथक प्रयास सफल हुन सकेन। पार्टी संस्थाको झन्डै 8 दशक लामो आरोह अवरोहमा काङ्ग्रेस तेस्रो पटक विभाजित हुन पुगेको छ। बीपी कोइरालाले 2003 असोज 18 गते सार्वजनिक आह्वानसँगै काङ्ग्रेस गठनको प्रक्रिया सुरु भएको थियो। विशेष महाधिवेशनबाट चयन भएको नयाँ कार्यसमिति नै नेपाली काङ्ग्रेसको आधिकारिक पार्टी भएको दावी गर्न गगन थापा नेतृत्वको टोली निर्वाचन आयोग पुगेको छ। बिहिबार कुपन्डोलमा पहिलो केन्द्रीय समिति बैठक बसेर त्यसपछि सभापति गगन थापा, उपसभापति विश्वप्रकाश शर्मा लगायत अन्य पदाधिकारी सहितको टोली निर्वाचन आयोग पुगेको हो, जहाँ विशेष महाधिवेशनका विवरण र केन्द्रीय समितिले गरेको निर्णयको विवरण अदावधि गर्न माग गर्न सो समूहको तयारी छ। यसअघि बुधबार शेरबहादुर देउवा नेतृत्वको केन्द्रीय समितिका कार्यवाहक सभापति पूर्णबहादुर खड्काको अध्यक्षतामा बसेको बैठकले गगन, विश्व र सहमहामन्त्री फर्मुल्लाह मन्सुरलाई साधारण सदस्य समेत नरहने गरी अनुशासनको कारवाही गरेको थियो, जसको जानकारी तत्कालै निर्वाचन आयोगमा गराइसकेको छ। त्यसअघि गगन समूहले विशेष महाधिवेशन गर्न लागेको जानकारी आयोगलाई गराएको खुलासा भएको छ। अहिले काङ्ग्रेसमा आधिकारिकताको विवाद बढिरहेको छ। गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसका नवनियुक्त प्रवक्ता देवराज चालिसेले आफूहरू केन्द्रीय कार्यालयमा कब्जा गर्न हुल हुज्जत गर्न नजाने बताएका छन्। बिहिबार पहिलो केन्द्रीय समिति बैठकपछि पत्रकारको प्रश्नको जवाब दिँदै चालिसेले बताएका हुन्। चालिसेलाई पत्रकारले तपाईँहरू पार्टी कार्यालय जानुहुन्छ भनेर प्रश्न सोधेका थिए, जसको जवाफमा भने कार्यालय जान्छौँ हामी, अहिले आवाधिक गर्दैछौँ, कानुनी राज हो, वैधानिक, संवैधानिक, राजनीतिक सबै कुराहरू निर्णय हुँदै जान्छन्। त्यसपछि पत्रकारले तपाईँहरूले आधिकारिकता नपाई छुट्टै पार्टी कार्यालय खोल्नुहुन्छ भनेर पूरक प्रश्न सोधेका थिए। आधिकारिकता पाइँदैन भन्ने कुरै होइन, हुल हुज्जत गर्ने कुरा पनि भएन, सबै कुरा वैधानिक ढङ्गले जान्छ, स्वाभाविक हुने कुरा हो, जसको जवाफ चालिसेले भने। पहिलो केन्द्रीय समिति बैठक ललितपुरको कुपन्डोल स्थित एक ब्याङ्केटमा बसेको थियो। जेनजी मुभमेन्ट नेपालले सहकारी ठगी प्रकरणका मुख्य नायक रवि लामिछानेलाई उन्मुक्ति दिन खोजिएको भन्दै कडा आपत्ति जनाएको छ। मुभमेन्टका अनुसार सुशासन र कानुनी राज्य स्थापनाका लागि भएको जेनजी विद्रोहका क्रममा 76 जना नागरिकले जीवन बलिदान दिएका थिए भने 3000 बढी नागरिक अङ्गभङ्ग भएका थिए। ती ऐतिहासिक बलिदानमाथि आपराधिक संरक्षण गरेर खेलवाड गर्नु गम्भीर आपत्तिजनक भएको जनाइएको छ। जेनजी मुभमेन्टले विद्रोहलाई अपहरण गर्दै सत्ता कब्जा मार्फत बनेको सुशीला कार्की नेतृत्व र उनले नियुक्त गरेका महान्यायाधिवक्ताबाट आपराधिक उन्मुक्ति दिने कार्यले कानुनको सर्वोच्चता कमजोर पारेको आरोप लगाएको छ। यस्तो कार्य लोकतान्त्रिक मूल्य पीडित न्याय र राज्यको जिम्मेवार विरुद्ध भएको मुभमेन्टको ठहर छ।
गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसले यसअघि नेपाली काङ्ग्रेसले निर्वाचन आयोगमा बुझाएको समानुपातिक बन्द सूची पनि संशोधन गर्ने निर्णय गरेको छ। बिहिबार बसेको केन्द्रीय समिति बैठकले यस्तो निर्णय गरेको प्रवक्ता देवराज चालिसेले बताए। निर्वाचन आयोगमा भएको अभिलेखलाई रिप्लेस गर्ने, नयाँ अवधेविक गर्ने निर्णय भएको छ। बैठकपछि पत्रकारलाई निर्णय सुनाउँदै चालिसेले भने, विशेष महाधिवेशनपछिका घटनाक्रम जे जति भएका छन् त्यसलाई अपडेट गर्दै लैजाने निर्णय भएको छ। यस्तै उम्मेद्वार प्रयोजनका लागि दस्तखत परिवर्तन गर्ने निर्णय भएको चालिसेले जानकारी दिए। उनले भने, समानुपातिक जो छ लिस्ट बुझाइएको छ त्यो लिस्टलाई संशोधन गर्ने, त्यसमा दरखास्त परिवर्तन गर्नुपर्ने आवश्यकता पनि भएकोले त्यसलाई अपडेट गर्ने। गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसको पहिलो केन्द्रीय समिति बैठक बिहिबार बसेको छ। ललितपुरको कुपन्डोल स्थित एक ब्याङ्केटमा बसेको बैठकले आसन्न फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा सहभागी हुने निर्णय गरेको छ। निर्वाचनका लागि सभापति थापाको नेतृत्वमा पार्टीको घोषणापत्र निर्माण समिति गठन गरेको नवनियुक्त प्रवक्ता देवराज चालिसेले जानकारी दिए। सभापति गगन थापा जो लामो समयदेखि यही काममा लागिरहनु भएको थियो, उहाँकै संयोजकत्वमा घोषणापत्र निर्माण समिति बनेको छ। प्रवक्ता चालिसेले भने, जेनजी आन्दोलनपछि कति वर्षमा कस्तो देश बनाउने भनेर ठोस योजनासहितको घोषणापत्र बन्छ। यस्तै उपसभापति विश्वप्रकाश शर्माको नेतृत्वमा निर्वाचन परिचालन समिति गठन भएको पनि उनले जानकारी दिए। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीलाई एकताबद्ध राख्ने हाम्रो भगीरथी प्रयास सफल हुन नसकेको बताएका छन्। बिहिबार एक वक्तव्य जारी गर्दै कोइरालाले यसको पछाडि को दोषी को निर्दोष भन्ने कुरा गरेर राष्ट्रिय राजनीतिलाई थप घुमिल पार्न आफूले नचाहेको उल्लेख गरेका छन्। हामी सबै कहीँ न कहीँ चुकेको कुरा स्वीकार गर्न मलाई कुनै सङ्कोच छैन, कोइरालाको वक्तव्यमा भनिएको छ। यसबीचमा घटेका कैयन घटनाक्रमको साक्षी भएकोले यस दुर्घटनाको वस्तुपरक समीक्षा र यसमा व्यक्तिको भूमिकाबारे मूल्याङ्कन गर्ने जिम्मेवारी म इतिहासमा सुम्पन्छु। दृश्यमा देखेका र नदेखेका अनेकन अन्तर्विरोधबाट काङ्ग्रेस गुज्रिएको कोइरालाले लेखेका छन्। राजधानीमा षड्यन्त्रको अनेकन राष्ट्रिय र अन्तर्राष्ट्रिय तानाबाना बुनिए र काङ्ग्रेसलाई कमजोर पार्न चाहनेले स्वार्थलाई हामीले रोक्न सकेनौँ, कोइरालाले लेखेका छन्। काङ्ग्रेस एक भएर आसन्न निर्वाचनमा होमिनुपर्छ भन्नेमा सबैको इमान्दार प्रयास रहेको पनि उनले लेखेका छन्। उनले अगाडि लेखेका छन्, तर त्यसो हुन सकेन। यस कठिन घडीमा हामीले स्मरण गर्नुपर्ने हाम्रा महामानव श्रद्धेय नेता बीपी कोइराला हो। पार्टीभित्र गर्नुपर्ने सुधारका प्रक्रिया नरोकिने पनि कोइरालाले लेखेका छन्। म आह्वान गर्छु, हामी सबै घर फर्कौँ, काङ्ग्रेसमा फर्कौँ, जहाँ जित र हार कसैको छैन, सबैको विन विन अवस्थामा हामी अगाडि बढ्न सक्छौँ, कोइरालाले लेखेका छन्। नेपाली काङ्ग्रेसले पार्टीको आधिकारिक वेबसाइटबाट गगन कुमार थापा, विश्वप्रकाश शर्मा र फर्मुल्ला मन्सुरको नाम हटाएको छ। काङ्ग्रेसले विशेष महाधिवेशनबाट सभापतिमा चयन भएका थापासहित 3 जनाको तस्बिर र नाम पार्टीको आधिकारिक वेबसाइटबाट हटाएको हो। महामन्त्री गगनसँगै अर्का महामन्त्री विश्वप्रकाश शर्मा र सहमहामन्त्री मन्सुरको नाम अहिले वेबसाइटमा छैन। भृकुटी मण्डपमा सम्पन्न दोस्रो विशेष महाधिवेशनबाट शर्मा उपसभापति र मन्सुर सहमहामन्त्रीमा सर्वसम्मत चयन भएका थिए। सो पश्चात पार्टीले कारबाही समेत गरेको थियो। नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीले काङ्ग्रेस फुटमा पुगेपछि दुःख व्यक्त गरेका छन्। मुलुकको सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेस फेरि विभाजित भएसँगै भण्डारीले दुःख व्यक्त गरेका हुन्। उनले काङ्ग्रेसलाई ठूलो क्षति भएको बताएका छन्। पार्टी फुटेपछि मिलेको विगतमा अनुभव आफूसँग रहेको भन्दै उनले अथक प्रयास गर्दा पनि विभाजन रोक्न नसकेको जिकिर गरे। अत्यन्त दुःखद, काङ्ग्रेसलाई ठूलो क्षति, एक दिन मिल्नु नै छ, भण्डारीले सामाजिक सञ्जालमा लेखे। जुन विगतको अनुभव हामीसँग छ, तर अथक प्रयास सफल हुन सकेन। पार्टी संस्थाको झन्डै 8 दशक लामो आरोह अवरोहमा काङ्ग्रेस तेस्रो पटक विभाजित हुन पुगेको छ। बीपी कोइरालाले 2003 असोज 18 गते सार्वजनिक आह्वानसँगै काङ्ग्रेस गठनको प्रक्रिया सुरु भएको थियो। विशेष महाधिवेशनबाट चयन भएको नयाँ कार्यसमिति नै नेपाली काङ्ग्रेसको आधिकारिक पार्टी भएको दावी गर्न गगन थापा नेतृत्वको टोली निर्वाचन आयोग पुगेको छ। बिहिबार कुपन्डोलमा पहिलो केन्द्रीय समिति बैठक बसेर त्यसपछि सभापति गगन थापा, उपसभापति विश्वप्रकाश शर्मा लगायत अन्य पदाधिकारी सहितको टोली निर्वाचन आयोग पुगेको हो, जहाँ विशेष महाधिवेशनका विवरण र केन्द्रीय समितिले गरेको निर्णयको विवरण अदावधि गर्न माग गर्न सो समूहको तयारी छ।
यसअघि बुधबार शेरबहादुर देउवा नेतृत्वको केन्द्रीय समितिका कार्यवाहक सभापति पूर्णबहादुर खड्काको अध्यक्षतामा बसेको बैठकले गगन विश्व र सहमहामन्त्री फर्मुल्लाह मन्सुरलाई साधारण सदस्य समेत नरहने गरी अनुशासनको कारवाही गरेको थियो, जसको जानकारी तत्कालै निर्वाचन आयोगमा गराइसकेको छ। त्यसअघि गगन समूहले विशेष महाधिवेशन गर्न लागेको जानकारी आयोगलाई गराएको खुलासा भएको छ। अहिले काङ्ग्रेसमा आधिकारिकताको विवाद बढिरहेको छ। गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसका नवनियुक्त प्रवक्ता देवराज चालिसेले आफूहरू केन्द्रीय कार्यालयमा कब्जा गर्न हुल हुज्जत गर्न नजाने बताएका छन्। बिहिबार पहिलो केन्द्रीय समिति बैठकपछि पत्रकारको प्रश्नको जवाब दिँदै चालिसेले बताएका हुन्। चालिसेलाई पत्रकारले तपाईहरू पार्टी कार्यालय जानुहुन्छ भनेर प्रश्न सोधेका थिए, जसको जवाफमा भने कार्यालय जान्छौँ हामी, अहिले आवधिक गर्दैछौँ, कानुनी राज हो, वैधानिक संवैधानिक राजनीतिक सबै कुराहरू निर्णय हुँदै जान्छन्। त्यसपछि पत्रकारले तपाईहरूले आधिकारिकता नपाई छुट्टै पार्टी कार्यालय खोल्नुहुन्छ भनेर पूरक प्रश्न सोधेका थिए। आधिकारिकता पाइँदैन भन्ने कुरै होइन, हुल हुज्जत गर्ने कुरा पनि भएन, सबै कुरा वैधानिक ढङ्गले जान्छ, स्वाभाविक हुने कुरा हो, जसको जवाफ चालिसेले भने। पहिलो केन्द्रीय समिति बैठक ललितपुरको कुपन्डोल स्थित एक ब्याङ्केटमा बसेको थियो। जेनजी मुभमेन्ट नेपालले सहकारी ठगी प्रकरणका मुख्य नायक रवि लामिछानेलाई उन्मुक्ति दिन खोजिएको भन्दै कडा आपत्ति जनाएको छ। मुभमेन्टका अनुसार सुशासन र कानुनी राज्य स्थापनाका लागि भएको जेनजी विद्रोहका क्रममा 76 जना नागरिकले जीवन बलिदान दिएका थिए भने 3000 बढी नागरिक अङ्गभङ्ग भएका थिए। ती ऐतिहासिक बलिदानमाथि आपराधिक संरक्षण गरेर खेलवाड गर्नु गम्भीर आपत्तिजनक भएको जनाइएको छ। जेनजी मुभमेन्टले विद्रोहलाई अपहरण गर्दै सत्ता कब्जा मार्फत बनेको सुशीला कार्की नेतृत्व र उनले नियुक्त गरेका महान्यायाधिवक्ताबाट आपराधिक उन्मुक्ति दिने कार्यले कानुनको सर्वोच्चता कमजोर पारेको आरोप लगाएको छ। यस्तो कार्य लोकतान्त्रिक मूल्य पीडित न्याय र राज्यको जिम्मेवार विरुद्ध भएको मुभमेन्टको ठहर छ। गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसले यसअघि नेपाली काङ्ग्रेसले निर्वाचन आयोगमा बुझाएको समानुपातिक बन्द सूची पनि संशोधन गर्ने निर्णय गरेको छ। बिहिबार बसेको केन्द्रीय समिति बैठकले यस्तो निर्णय गरेको प्रवक्ता देवराज चालिसेले बताए। निर्वाचन आयोगमा भएको अभिलेखलाई रिप्लेस गर्ने, नयाँ आवधिक गर्ने निर्णय भएको छ। बैठकपछि पत्रकारलाई निर्णय सुनाउँदै चालिसेले भने विशेष महाधिवेशनपछिका घटनाक्रम जे जति भएका छन् त्यसलाई अपडेट गर्दै लैजाने निर्णय भएको छ। यस्तै उम्मेदवार प्रयोजनका लागि दस्तखत परिवर्तन गर्ने निर्णय भएको चालिसेले जानकारी दिए। उनले भने समानुपातिक जो छ लिस्ट बुझाइएको छ त्यो लिस्टलाई संशोधन गर्ने, त्यसमा दरखास्त परिवर्तन गर्नुपर्ने आवश्यकता पनि भएकोले त्यसलाई अपडेट गर्ने। गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसको पहिलो केन्द्रीय समिति बैठक बिहिबार बसेको छ। ललितपुरको कुपन्डोल स्थित एक ब्याङ्केटमा बसेको बैठकले आसन्न फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा सहभागी हुने निर्णय गरेको छ। निर्वाचनका लागि सभापति थापाको नेतृत्वमा पार्टीको घोषणापत्र निर्माण समिति गठन गरेको नवनियुक्त प्रवक्ता देवराज चालिसेले जानकारी दिए। सभापति गगन थापा जो लामो समयदेखि यही काममा लागिरहनु भएको थियो, उहाँकै संयोजकत्वमा घोषणापत्र निर्माण समिति बनेको छ। प्रवक्ता चालिसेले भने जेनजी आन्दोलनपछि कति वर्षमा कस्तो देश बनाउने भनेर ठोस योजनासहितको घोषणापत्र बन्छ। यस्तै उपसभापति विश्वप्रकाश शर्माको नेतृत्वमा निर्वाचन परिचालन समिति गठन भएको पनि उनले जानकारी दिए। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीलाई एकताबद्ध राख्ने हाम्रो भगीरथी प्रयास सफल हुन नसकेको बताएका छन्। बिहिबार एक वक्तव्य जारी गर्दै कोइरालाले यसको पछाडि को दोषी को निर्दोष भन्ने कुरा गरेर राष्ट्रिय राजनीतिलाई थप घुमिल पार्न आफूले नचाहेको उल्लेख गरेका छन्। हामी सबै कहीँ न कहीँ चुकेको कुरा स्वीकार गर्न मलाई कुनै सङ्कोच छैन, कोइरालाको वक्तव्यमा भनिएको छ। यसबीचमा घटेका कैयन घटनाक्रमको साक्षी भएकोले यस दुर्घटनाको वस्तुपरक समीक्षा र यसमा व्यक्तिको भूमिकाबारे मूल्याङ्कन गर्ने जिम्मेवारी म इतिहासमा सुम्पन्छु। दृश्यमा देखेका र नदेखेका अनेकन अन्तर्विरोधबाट काङ्ग्रेस गुज्रिएको कोइरालाले लेखेका छन्। राजधानीमा षड्यन्त्रको अनेकन राष्ट्रिय र अन्तर्राष्ट्रिय तानाबाना बुनिए र काङ्ग्रेसलाई कमजोर पार्न चाहनेले स्वार्थलाई हामीले रोक्न सकेनौँ, कोइरालाले लेखेका छन्। काङ्ग्रेस एक भएर आसन्न निर्वाचनमा होमिनुपर्छ भन्नेमा सबैको इमान्दार प्रयास रहेको पनि उनले लेखेका छन्। उनले अगाडि लेखेका छन्, तर त्यसो हुन सकेन। यस कठिन घडीमा हामीले स्मरण गर्नुपर्ने हाम्रा महामानव श्रद्धेय नेता बीपी कोइराला हो। पार्टीभित्र गर्नुपर्ने सुधारका प्रक्रिया नरोकिने पनि कोइरालाले लेखेका छन्। म आह्वान गर्छु, हामी सबै घर फर्कौँ, काङ्ग्रेसमा फर्कौँ, जहाँ जित र हार कसैको छैन, सबैको विन विन अवस्थामा हामी अगाडि बढ्न सक्छौँ, कोइरालाले लेखेका छन्।
नेपाली काङ्ग्रेसले पार्टीको आधिकारिक वेबसाइटबाट गगन कुमार थापा, विश्वप्रकाश शर्मा र फर्मुल्ला मन्सुरको नाम हटाएको छ। काङ्ग्रेसले विशेष महाधिवेशनबाट सभापतिमा चयन भएका थापासहित 3 जनाको तस्बिर र नाम पार्टीको आधिकारिक वेबसाइटबाट हटाएको हो। महामन्त्री गगनसँगै अर्का महामन्त्री विश्वप्रकाश शर्मा र सहमहामन्त्री मन्सुरको नाम अहिले वेबसाइटमा छैन। भृकुटी मण्डपमा सम्पन्न दोस्रो विशेष महाधिवेशनबाट शर्मा उपसभापति र मन्सुर सहमहामन्त्रीमा सर्वसम्मत चयन भएका थिए। सो पश्चात पार्टीले कारवाही समेत गरेको थियो। नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीले काङ्ग्रेस फुटमा पुगेपछि दुःख व्यक्त गरेका छन्। मुलुकको सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेस फेरि विभाजित भएसँगै भण्डारीले दुःख व्यक्त गरेका हुन्। उनले काङ्ग्रेसलाई ठूलो क्षति भएको बताएका छन्। पार्टी फुटेपछि मिलेको विगतमा अनुभव आफूसँग रहेको भन्दै उनले अथक प्रयास गर्दा पनि विभाजन रोक्न नसकेको जिकिर गरे। अत्यन्त दुःखद, काङ्ग्रेसलाई ठूलो क्षति, एक दिन मिल्नु नै छ, भण्डारीले सामाजिक सञ्जालमा लेखे। जुन विगतको अनुभव हामीसँग छ, तर अथक प्रयास सफल हुन सकेन। पार्टी संस्थाको झन्डै 8 दशक लामो आरोह अवरोहमा काङ्ग्रेस तेस्रो पटक विभाजित हुन पुगेको छ। बीपी कोइरालाले 2003 असोज 18 गते सार्वजनिक आह्वानसँगै काङ्ग्रेस गठनको प्रक्रिया सुरु भएको थियो। विशेष महाधिवेशनबाट चयन भएको नयाँ कार्यसमिति नै नेपाली काङ्ग्रेसको आधिकारिक पार्टी भएको दावी गर्न गगन थापा नेतृत्वको टोली निर्वाचन आयोग पुगेको छ। बिहिबार कुपन्डोलमा पहिलो केन्द्रीय समिति बैठक बसेर त्यसपछि सभापति गगन थापा, उपसभापति विश्वप्रकाश शर्मा लगायत अन्य पदाधिकारी सहितको टोली निर्वाचन आयोग पुगेको हो, जहाँ विशेष महाधिवेशनका विवरण र केन्द्रीय समितिले गरेको निर्णयको विवरण अदावधि गर्न माग गर्न सो समूहको तयारी छ। यसअघि बुधबार शेरबहादुर देउवा नेतृत्वको केन्द्रीय समितिका कार्यवाहक सभापति पूर्णबहादुर खड्काको अध्यक्षतामा बसेको बैठकले गगन, विश्व र सहमहामन्त्री फर्मुल्लाह मन्सुरलाई साधारण सदस्य समेत नरहने गरी अनुशासनको कारवाही गरेको थियो, जसको जानकारी तत्कालै निर्वाचन आयोगमा गराइसकेको छ। त्यसअघि गगन समूहले विशेष महाधिवेशन गर्न लागेको जानकारी आयोगलाई गराएको खुलासा भएको छ। अहिले काङ्ग्रेसमा आधिकारिकताको विवाद बढिरहेको छ। गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसका नवनियुक्त प्रवक्ता देवराज चालिसेले आफूहरू केन्द्रीय कार्यालयमा कब्जा गर्न हुल हुज्जत गर्न नजाने बताएका छन्। बिहिबार पहिलो केन्द्रीय समिति बैठकपछि पत्रकारको प्रश्नको जवाब दिँदै चालिसेले बताएका हुन्। चालिसेलाई पत्रकारले तपाईहरू पार्टी कार्यालय जानुहुन्छ भनेर प्रश्न सोधेका थिए, जसको जवाफमा भने कार्यालय जान्छौँ हामी, अहिले आवधिक गर्दैछौँ, कानुनी राज हो, वैधानिक संवैधानिक राजनीतिक सबै कुराहरू निर्णय हुँदै जान्छन्। त्यसपछि पत्रकारले तपाईहरूले आधिकारिकता नपाई छुट्टै पार्टी कार्यालय खोल्नुहुन्छ भनेर पूरक प्रश्न सोधेका थिए। आधिकारिकता पाइँदैन भन्ने कुरै होइन, हुल हुज्जत गर्ने कुरा पनि भएन, सबै कुरा वैधानिक ढङ्गले जान्छ, स्वाभाविक हुने कुरा हो, जसको जवाफ चालिसेले भने। पहिलो केन्द्रीय समिति बैठक ललितपुरको कुपन्डोल स्थित एक ब्याङ्केटमा बसेको थियो। जेनजी मुभमेन्ट नेपालले सहकारी ठगी प्रकरणका मुख्य नायक रवि लामिछानेलाई उन्मुक्ति दिन खोजिएको भन्दै कडा आपत्ति जनाएको छ। मुभमेन्टका अनुसार सुशासन र कानुनी राज्य स्थापनाका लागि भएको जेनजी विद्रोहका क्रममा 76 जना नागरिकले जीवन बलिदान दिएका थिए भने 3000 बढी नागरिक अङ्गभङ्ग भएका थिए। ती ऐतिहासिक बलिदानमाथि आपराधिक संरक्षण गरेर खेलवाड गर्नु गम्भीर आपत्तिजनक भएको जनाइएको छ। जेनजी मुभमेन्टले विद्रोहलाई अपहरण गर्दै सत्ता कब्जा मार्फत बनेको सुशीला कार्की नेतृत्व र उनले नियुक्त गरेका महान्यायाधिवक्ताबाट आपराधिक उन्मुक्ति दिने कार्यले कानुनको सर्वोच्चता कमजोर पारेको आरोप लगाएको छ। यस्तो कार्य लोकतान्त्रिक मूल्य पीडित न्याय र राज्यको जिम्मेवार विरुद्ध भएको मुभमेन्टको ठहर छ। गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसले यसअघि नेपाली काङ्ग्रेसले निर्वाचन आयोगमा बुझाएको समानुपातिक बन्द सूची पनि संशोधन गर्ने निर्णय गरेको छ। बिहिबार बसेको केन्द्रीय समिति बैठकले यस्तो निर्णय गरेको प्रवक्ता देवराज चालिसेले बताए। निर्वाचन आयोगमा भएको अभिलेखलाई रिप्लेस गर्ने, नयाँ अवधेविक गर्ने निर्णय भएको छ। बैठकपछि पत्रकारलाई निर्णय सुनाउँदै चालिसेले भने, विशेष महाधिवेशनपछिका घटनाक्रम जे जति भएका छन् त्यसलाई अपडेट गर्दै लैजाने निर्णय भएको छ। यस्तै उम्मेद्वार प्रयोजनका लागि दस्तखत परिवर्तन गर्ने निर्णय भएको चालिसेले जानकारी दिए। उनले भने, समानुपातिक जो छ लिस्ट बुझाइएको छ त्यो लिस्टलाई संशोधन गर्ने, त्यसमा दरखास्त परिवर्तन गर्नुपर्ने आवश्यकता पनि भएकोले त्यसलाई अपडेट गर्ने। गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसको पहिलो केन्द्रीय समिति बैठक बिहिबार बसेको छ। ललितपुरको कुपन्डोल स्थित एक ब्याङ्केटमा बसेको बैठकले आसन्न फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा सहभागी हुने निर्णय गरेको छ।
निर्वाचनका लागि सभापति थापाको नेतृत्वमा पार्टीको घोषणापत्र निर्माण समिति गठन गरेको नवनियुक्त प्रवक्ता देवराज चालिसेले जानकारी दिए। सभापति गगन थापा जो लामो समयदेखि यही काममा लागिरहनु भएको थियो, उहाँकै संयोजकत्वमा घोषणापत्र निर्माण समिति बनेको छ। प्रवक्ता चालिसेले भने, जेनजी आन्दोलनपछि कति वर्षमा कस्तो देश बनाउने भनेर ठोस योजनासहितको घोषणापत्र बन्छ। यस्तै उपसभापति विश्वप्रकाश शर्माको नेतृत्वमा निर्वाचन परिचालन समिति गठन भएको पनि उनले जानकारी दिए। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीलाई एकताबद्ध राख्ने हाम्रो भगीरथी प्रयास सफल हुन नसकेको बताएका छन्। बिहिबार एक वक्तव्य जारी गर्दै कोइरालाले यसको पछाडि को दोषी को निर्दोष भन्ने कुरा गरेर राष्ट्रिय राजनीतिलाई थप घुमिल पार्न आफूले नचाहेको उल्लेख गरेका छन्। हामी सबै कहीँ न कहीँ चुकेको कुरा स्वीकार गर्न मलाई कुनै सङ्कोच छैन, कोइरालाको वक्तव्यमा भनिएको छ। यसबीचमा घटेका कैयन घटनाक्रमको साक्षी भएकोले यस दुर्घटनाको वस्तुपरक समीक्षा र यसमा व्यक्तिको भूमिकाबारे मूल्याङ्कन गर्ने जिम्मेवारी म इतिहासमा सुम्पन्छु। दृश्यमा देखेका र नदेखेका अनेकन अन्तर्विरोधबाट काङ्ग्रेस गुज्रिएको कोइरालाले लेखेका छन्। राजधानीमा षड्यन्त्रको अनेकन राष्ट्रिय र अन्तर्राष्ट्रिय तानाबाना बुनिए र काङ्ग्रेसलाई कमजोर पार्न चाहनेले स्वार्थलाई हामीले रोक्न सकेनौँ, कोइरालाले लेखेका छन्। काङ्ग्रेस एक भएर आसन्न निर्वाचनमा होमिनुपर्छ भन्नेमा सबैको इमान्दार प्रयास रहेको पनि उनले लेखेका छन्। उनले अगाडि लेखेका छन्, तर त्यसो हुन सकेन। यस कठिन घडीमा हामीले स्मरण गर्नुपर्ने हाम्रा महामानव श्रद्धेय नेता बीपी कोइराला हो। पार्टीभित्र गर्नुपर्ने सुधारका प्रक्रिया नरोकिने पनि कोइरालाले लेखेका छन्। म आह्वान गर्छु, हामी सबै घर फर्कौँ, काङ्ग्रेसमा फर्कौँ, जहाँ जित र हार कसैको छैन, सबैको विन विन अवस्थामा हामी अगाडि बढ्न सक्छौँ, कोइरालाले लेखेका छन्। नेपाली काङ्ग्रेसले पार्टीको आधिकारिक वेबसाइटबाट गगन कुमार थापा, विश्वप्रकाश शर्मा र फर्मुल्ला मन्सुरको नाम हटाएको छ। काङ्ग्रेसले विशेष महाधिवेशनबाट सभापतिमा चयन भएका थापासहित 3 जनाको तस्बिर र नाम पार्टीको आधिकारिक वेबसाइटबाट हटाएको हो। महामन्त्री गगनसँगै अर्का महामन्त्री विश्वप्रकाश शर्मा र सहमहामन्त्री मन्सुरको नाम अहिले वेबसाइटमा छैन। भृकुटी मण्डपमा सम्पन्न दोस्रो विशेष महाधिवेशनबाट शर्मा उपसभापति र मन्सुर सहमहामन्त्रीमा सर्वसम्मत चयन भएका थिए। सो पश्चात पार्टीले कारवाही समेत गरेको थियो। नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीले काङ्ग्रेस फुटमा पुगेपछि दुःख व्यक्त गरेका छन्। मुलुकको सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेस फेरि विभाजित भएसँगै भण्डारीले दुःख व्यक्त गरेका हुन्। उनले काङ्ग्रेसलाई ठूलो क्षति भएको बताएका छन्। पार्टी फुटेपछि मिलेको विगतमा अनुभव आफूसँग रहेको भन्दै उनले अथक प्रयास गर्दा पनि विभाजन रोक्न नसकेको जिकिर गरे। अत्यन्त दुःखद, काङ्ग्रेसलाई ठूलो क्षति, एक दिन मिल्नु नै छ, भण्डारीले सामाजिक सञ्जालमा लेखे। जुन विगतको अनुभव हामीसँग छ, तर अथक प्रयास सफल हुन सकेन। पार्टी संस्थाको झन्डै 8 दशक लामो आरोह अवरोहमा काङ्ग्रेस तेस्रो पटक विभाजित हुन पुगेको छ। बीपी कोइरालाले 2003 असोज 18 गते सार्वजनिक आह्वानसँगै काङ्ग्रेस गठनको प्रक्रिया सुरु भएको थियो।